आजको भोलि नै छु गर्छु भनेर चाहिँ जुन भनिराख्नु भएको छ चुनावी एजेन्डाहरू प्रस्तुत गर्ने बेलामा, त्यो अपेक्षा, जनताको अपेक्षा चाहिँ वास्तविक लाग्ने समयभन्दा एकदम धेरै छ। त विकासै भएन भन्ने चाहिँ जुन भाष्य निर्माण गरेर हामी आउने बित्तिकै भोलिपल्टै विकासको मूल फुटाइदिन्छौँ, खोला बगाइदिन्छौँ भनेर जुन चाहिँ आश्वासन जनताले दिएका छन्, त्यही आश्वासनका कारण चाहिँ जनताले भोट दिएका हुन् रास्वपालाई। रास्वपालाई सधैँ प्रश्न उठ्ने गरेको रास्वपाको चाहिँ स्पष्ट शासकीय स्वरूप चाहिँ के हो भनेर चाहिँ जनताले खोजिरहेका छन्। दोषी र निर्दोष त फेरि अदालतले होला नि त छुट्याउने त,
अदालतले छुट्याउने हो। त्यसो भए त अदालतलाई टाइम दिनु पर्यो नि त।
अनि कसरी दोषी करार गर्न मिल्यो त नि?
होइन, हामीले दोषी हो, हाम्रो नजरमा दोषी देख्यौँ हामीले।
नमस्कार, मुकुन्द सेन संवादमा स्वागत छ। म असिफ गुरुङ। पछिल्लो समय हामी मुकुन्द सेन संवादमा विभिन्न व्यक्तित्वहरूसँग निरन्तर संवाद गर्दै आइरहेका छौँ। विशेष गरी विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको संवाद अनि बहस हो कार्यक्रम मुकुन्द सेन संवाद, जसमा हामी राजनैतिक व्यक्तित्वहरू पनि लिएर आउँछौँ, शैक्षिक व्यक्तित्वहरू पनि लिएर आउँछौँ, अर्थतन्त्रका विभिन्न क्षेत्रका व्यक्तित्वहरू पनि लिएर आउँछौँ भने विभिन्न विधालाई समेट्ने कोसिस गरिरहेका छौँ। र आज हामी एकजना राजनैतिक व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार बनेसँगै यसले गरेका कामहरू कसरी अगाडि बढ्छन् र यिनीहरूको उदय कसरी भयो, यी यावत विषय र समसामयिक अहिलेको राजनीतिक विषय र सरकारले गरेका निर्णयहरूका विषयमा पनि रहेर आज हामी केही कुराहरू कोट्याउने कोसिस गर्नेछौँ। आज संवादका लागि मेरो स्टुडियोमा हुनुहुन्छ राजनैतिक व्यक्तित्व एवं रास्वपाका नेता मोती रिजाल, हाम्रै स्थानीय नेता पनि हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
पछिल्लो समय रास्वपामा चाहिँ सक्रिय राजनीतिमा अगाडि बढिराख्नु भएको छ, कसरी अगाडि बढिरहेछ जीवन?
होइन, जीवन अत्यन्तै चाहिँ शानदार तरिकाले अथवा नेपाली समाजमा आवश्यकताको मैले कुनै न कुनै छेउबाट त्यो आवश्यकतालाई पुरा गर्न सक्छु भन्ने अनुभूति फिलिङ भइरहेछ।
अहिले तपाईँ लामो समयसम्म एउटा नेपाल कम्युनिस्ट पार्टी माओवादीको पृष्ठभूमिमा रहेर काम गरेर अहिले रास्वपामा प्रवेश गर्नुभएको छ, यो प्रवेशलाई चाहिँ कसरी हेर्ने?
अनि यो मलाई लाग्छ युगको आवश्यकता हो भन्ने मलाई लाग्छ। यो युगको आवश्यकता र नेपाली समाजले मलाई यो गर्नुपर्छ भन्ने निर्देशित गरेर म सायद पहिला म माओवादीमा लाग्दा माओवादी यो समाजको विकल्प थियो। राजासँगै मिलेर अरू राजनीतिक पार्टीहरूले चाहिँ तपाईँको शासन सत्ता चलाइरहेका थिए र त्यति बेला राजतन्त्रलाई मुलुकमा राख्नु हुँदैन भन्ने हिसाबले त्यति बेलाको विकल्प माओवादीले खोज्यो। म माओवादीमा लागेँ। 70 सालसम्म आउँदा माओवादीहरूका क्रियाकलापहरू सङ्गठन अलि स्खलित हुँदै गएको र वैचारिक रूपमा, मेन कुरा वैचारिक रूपमा स्खलित हुँदै गएको र कङ्ग्रेस र एमालेकै टाँकरमा चाहिँ अथवा समाजमा विद्यमान रहेका पार्टीहरू र माओवादीमा खासै फरक नदेखिएको हुनाले 70 सालबाट म माओवादीबाट थोरै ओझेल परेँ र 72मा डाक्टर बाबुराम भट्टराईले वैकल्पिक शक्तिको आवश्यकता भन्ने आह्वान गर्नुभयो। त्यति बेला वैकल्पिक त्यो लाग्यो, त्यसमा लागेँ। गर्दै आउँदा करिब 8-10 वर्ष निक्लिँदा त्यसलाई विकास गर्न सकिएन र नेपाली जनताले खास गरेर वैकल्पिक शक्ति भनेर चाहिँ तपाईँको नयाँ शक्तिलाई विश्वास गर्न सकेन। त्यसमा नेतृत्वका पनि केही कमजोरी थिए। नेतृत्वका कमजोरीका कारणले पनि र दोस्रो कुरा चाहिँ एउटा आन्दोलनबाट परिष्कृत भएर आएको नेता भएको हुनाले अर्को आन्दोलनमा विकल्प उहाँबाट जनताले विश्वास गर्न सकेन, त्यो कारणले त्यो विकास हुन सकेन। र लास्ट चरण आउँदा जेनजी आन्दोलनभन्दा केही पहिला अब योबाट हुँदैन, विगत करिब 4 देखि 5 वर्षबाट डाक्टरसँग अलि अलि संवाद गरिरहेका थियौँ कि यो हुँदैन भन्दा भन्दै पनि उहाँले लास्टमा आउँदा वैकल्पिक शक्ति त्यसको नेतृत्व हामी नै हुन्छौँ र हामीबाटै हुन्छ भन्ने जुन उहाँले एउटा प्रोग्राममा संश्लेषण गर्नुभयो, त्यसपछि त्यो प्रोग्रामबाट मैले उहाँबाट बिदा लिएँ। बिदा लिएर हाम्रो करिब 11 जना केन्द्रीय समितिका सदस्यहरू र 15 जिल्लाले संयुक्त रूपमा चाहिँ हामीले त्यति बेला नेपाल समाजवादी पार्टीलाई हामी परित्याग गरेर हामी अहिले नेपाली समाजको वैकल्पिक शक्तिको रूपमा, शक्ति एउटा कुरा हुन्छ, त्यसको बीजारोपण गरेर त्यसलाई चाहिँ नेपाली समाजमा रोप्ने कुरा जुन हुन्छ नि, रोपेदेखि 79देखि चाहिँ नि तपाईँको चाहिँ जुन रास्वपाले चाहिँ आफ्ना स्ट्यान्डहरू र 21 जना सांसदहरूले लिएको अडानहरू राम्रोसँग अध्ययन गर्दै आउँदा अबको विकल्प यसको बाहेक अरू हुन सक्दैन भन्ने कुरोमा टुङ्गो पुगेर हामीले चाहिँ जेनजी आन्दोलनभन्दा केही पहिला नेपाल समाजवादी पार्टी परित्याग गरेर जेनजी आन्दोलन लगतै हामीले चाहिँ तपाईँको रास्वपामा प्रवेश गऱ्यौँ र रास्वपा यहाँसम्म आउँदा एउटा चुनाव पनि हामीले फेस गऱ्यौँ र अहिले 2/3 करिब सरकार छ। भित्रैबाट ठिक छ, पदीय हिसाबले राजा यो भनौँ चाहिँ तपाईँको राज्यको सेवा सुविधा लिने कुनै पदीय हैसियतमा नगए पनि नेपाली समाजको राजनीतिलाई राम्रोसँग अध्ययन जुन मैले गरेको छु, यो अध्ययनले अहिले के देखाउँछ भने यो 21औँ शताब्दीको माओवादी आन्दोलनपछि र नेपालमा भएका विभिन्न जात जाति क्षेत्र लिङ्ग समुदायका सङ्घर्षहरूको एकमुष्ट सङ्घर्ष जेनजी आन्दोलन थियो। जो जेनजी आन्दोलनले देख्दा रूपमा त धेरै क्षति भयो जस्तो देखिने, तर सारमा जाँदा जेनजी आन्दोलनले छोटो समयमा र यसले चाहिँ नि तपाईँको चाहिँ नि पुरानो राज्य सत्तालाई ध्वंस बनाएर यसले नयाँ राज्य सत्ताको बीजारोपण गरेको हो। तर चाहिँ नि हामीले जेनजी आन्दोलनले एकदम सचेतपूर्ण सचेतता कहाँ अपनायो भने जेनजी आन्दोलनलाई मैले एकदम यो स्टुडियोबाट मैले रेड सेल्युट गर्न चाहन्छु, म रातो सलाम गर्न चाहन्छु कि उहाँहरू पुरानो संविधान अहिलेसम्मको आन्दोलनको अपनत्व लिँदै पुरानो संविधानमा टेकेर नयाँ संविधानमा पुनर्लेखन अथवा चाहिँ संशोधन गर्ने एजेन्डा अगाडि सारेर जो उहाँहरू चाहिँ खास गरेर चाहिँ सुशासनको पक्षमा र नेपालमा चाहिँ व्याप्त चाहिँ भ्रष्टाचार र चाहिँ तपाईँको चाहिँ व्यथिति र राजनीति भ्रष्टीकरण भन्छु म यसलाई, होइन, वैचारिक रूपमा स्खलित र राजनीतिक रूपमा भ्रष्टीकरण र सुशासन एकदम स्खलित भएर गएको अवस्थालाई त्यसलाई मध्यनजर राखेर जेनजी जुन अगाडि आयो, यसले चाहिँ तपाईँको चाहिँ नेपालको एउटा इतिहासको कोसेढुङ्गा यो हो भन्ने मलाई लाग्छ।
यो जेनजी आन्दोलनले अहिले परिवर्तनहरू, थुप्रै परिवर्तनहरू भएका छन्। राजनीतिक परिवर्तनसँगै अहिले सरकार पनि जेनजीले नै नेतृत्व गरेको रास्वपाको सरकार पनि बनिरहेको छ। यो सरकारसम्म आउँदै गर्दाखेरि तपाईँको अलिकति व्यक्तिगत पृष्ठभूमिलाई चाहिँ जनताले अलि अनौठो तवरले हेरिरहेका छन्। एउटा कम्युनिस्ट आन्दोलनको नेतृत्वदायी भूमिका निर्वाह गरेको एउटा व्यक्ति, राजनीतिक रूपमा त्यसरी परिचित भएको व्यक्ति किन यसरी समयक्रम अनुसार चाहिँ समयक्रमसँगै चाहिँ स्खलित हुँदै कहिले वैकल्पिक भनेको छ, कहिले रास्वपा भनेको छ, यसरी किन स्खलित हुँदै चाहिँ बग्नु भएको छ भनेर चाहिँ जनताले त्यसरी हेरिरहेका छन्। यसलाई चाहिँ कसरी लिने?
होइन, जनताको कोणबाट त्यस्तो लाग्नु जनतालाई त स्वाभाविकै हो र विशेष गरी राजनीतिक पृष्ठभूमिबाट आउने साथीहरूले पनि कहिले कहिले मसँग भेट्दा त्यस्तो कुरा गर्नुहुन्छ। मानव जाति सृष्टिदेखि यहाँसम्म आउँदाखेरि मानव जातिले चाहिँ तपाईँको आवश्यकता अनुसार, आवश्यकता नै आविष्कारको जननी हो जब हामी मान्छौँ भने समय, परिस्थिति, काल भिन्न तरिकाले विकास हुँदै जान्छ कि चाहिँ त्यो एउटा रूपमा विकास हुन्छ भन्दा यो छलाङमै विकास हुन्छ। यो छलाङमै विकास हुँदा मैले अहिले जोड्दा पनि भने विकल्प मान्छेले हमेसा मानव जातिले विकल्प वैकल्पिक खोजी गरिरहनुपर्छ। अहिले चाहिँ जेनजी आन्दोलनले अहिले चाहिँ तपाईँको हाम्रो रास्वपाको चाहिँ करिब 2/3 सरकार आयो, यसलाई पनि मान्छेले चाहिँ नि अहिले हरेक चिजमा यति अधैर्यता बढेको छ, यति अधैर्यता बढेको छ समाजमा कि मान्छेलाई रिजल्ट तत्काल चाहिएको छ। हामीले पुरानो संविधान टेकिरहँदा यो समाजमा मैले जतासुकै के सुन्थेँ भन्दा यो संविधानले कसैलाई पनि बहुमत ल्याउन दिँदैन, दुई तिहाईका त कुरा छोडिदिनुहोस्, एकल सरकार बन्न सक्दैन भन्ने कुरा जुन समाजमा व्यक्त रूपमा आउँथ्यो नि, त्यसलाई जनताले यसरी आत्तिएर एकैचोटि पल्टाइदियो कि जनताले चाहेपछि त हुँदो रहेछ होइन, जनताले त विकल्प त सेकेन्डमा खोज्दो रहेछ भन्ने कुरा त यो जेनजी आन्दोलनको प्रमाण हो हाम्रो समाजमा। किनकि माओवादीले त 10 वर्ष लड्नु पर्यो नि, तर यो त लड्न परेन 10 वर्ष। तर म एकदम खुसी, म आफू मात्रै फेरिएको होइन, मैले यो समाजलाई हेर्छु। 64देखि 82 फागुन चाहिँ नि तपाईँको 21 गतेसम्म आउँदाखेरि मैले के देखिरहेको थिएँ भन्दा जो हाम्रा छोरा नातिहरू हुन्, हाम्रा भाइ बहिनीहरू जुन हुन्, तिनीहरू अत्यन्तै राजनीतिबाट फ्रस्ट्रेसन र 9-10 क्लासमा पढ्ने, 12मा पढ्ने, ब्याचलर पढ्दै गरेका युवाहरू युवतीहरू त राजनीतिको नाम पनि सुन्न नचाहने जुन परिस्थिति देखिरहेको थिएँ मैले, त्यसले मलाई एकदम नै दुखी बनाएको थियो। र म एकदम चाहिँ नि भित्रभित्र राजनीति नबुझ्दा ठिकै रहेछ।
फेरि यस्तो वातावरण सिर्जना गर्ने त फेरि तपाईँहरूकै पुस्ताको राजनीतिज्ञहरूले हो नि त।
होइन, त्यो हो। किन भन्दा हामीले राम्रो पनि गऱ्यौँ, हाम्रो पुस्तामा त यस्तो मिसियो, राणाको विरुद्ध लड्ने मान्छेहरू पनि हामी भेट्यौँ, पञ्चायतका विरुद्ध लड्ने पनि हामी भेट्यौँ, र लोकतन्त्र त हामी आफै गणतन्त्र ल्यायौँ। तर हामीले हाम्रा कार्यभार पुरा गरिसकेका थियौँ, तर चाहिँ नि त्यसलाई त्यसको ठाउँमा अर्को विकल्प युवा जति सब विदेश पलायन र मुलुकमा चाहिँ नि तपाईँको चाहिँ राजनीति रिक्तता हुन्छ भन्ने जुन भित्र आत्मा पोलिरहेको थियो। 21 गतेको साँझ निर्वाचन भइसकेर जब
गन्न सुरु गरियो।
बाकस बुझाउनको निम्ति सदरमुकाम पुगेर मैले राति करिब 9 बजे 10 बजे 12 बजेसम्म मैले हेरेँ। मैले 40 भित्रका धेरै युवा युवतीहरू मैले त्यहाँ देख्दा साँच्चै त्यो दिन म बहुत खुसी भएँ कि मेरो मुलुकमा यो तब्का, यो जेनेरेसन अब राजनीतिमा आयो, यसले केही नयाँ गर्छ। त्यो ल्याउने then आज रास्वपाको नेतृत्व रवि लामिछाने र चाहिँ तपाईँको चाहिँ बालेन शाह माथि त्यो क्रेडिट जान्छ। र यहाँसम्म आउँदा त मैले के देखिरहेको छु भन्दा बालेन शाह अकल्पनीय तरिकाले चाहिँ नि बाबु जसरी चाहिँ नि रविले चाहिँ तपाईँको उहाँलाई प्रोजेक्ट गरेर ल्याउनु भयो र अहिलेसम्म बालेन सरकारले चाहिँ जुन निर्णयहरू गर्दै गएको छ र पार्टी सभापति रवि लामिछानेले जुन आफूलाई सेक्रिफाइस गरेर आफूलाई निस्वार्थी बनाएर जुन उहाँले अगाडि बढाउनु भएको छ, सायद मलाई लाग्छ उहाँले त राष्ट्रपिताको बाटो खन्दै हुनुहुन्छ आफ्नो लागि। राष्ट्रपति उहाँ स्वार्थको दौडमा होइन रवि लामिछाने भन्ने कुरा यहाँसम्म आउँदा मलाई कता कता त्यो मेरो
त्यो त समयले नै
भ्रमले चाहिँ नि तपाईँको त्यो त्यस्तो मेरो भावनामा आइरहेछ, ब्रह्मले त्यो देखिरहेछ।
प्रमाणित गर्ला।
त्यो कारणले यो पुस्ता मैले त्यो चुनावमा जाँदा लुसिफर चाहिँ नि आदि इत्यादि चाहिँ नि त्यो मेरो पुस्ताले जुन यो नयाँ पुस्तालाई जुन राजनीति आरोप लगाइरहेको थियो त्यो कता कता मलाई आत्मामा बिजिरहेको थियो। यो कुरालाई सबै फागुन 21 ले रिजेक्ट गरिदियो, त्यसलाई क्रस गरिदियो र मेरो पुस्ताको आन्दोलनलाई जेनजीले सम्मान गर्यो र राष्ट्रपतिको नेतृत्वमा चाहिँ नि तपाईँको पुरानो संविधानलाई मानेर त्यही संविधानमा टेकेर अगाडि बढ्न जुन जेनजी पुस्ता खोज्यो त्यो नै चाहिँ नि तपाईँको हाम्रो आन्दोलनको, हाम्रो जीवनभरिको सङ्घर्षको रक्षा हो भन्ने मलाई लाग्छ। र मेरो निजी कुरामा मैले विकल्प खोज्ने हो र म सबैलाई आह्वान गर्छु कि अहिले पनि यो जुन सरकार हाम्रो दुई तिहाईको छ यसलाई पनि समग्र रास्वपामा रहेका पार्टी सदस्यहरूले पार्टीलाई खबरदारी गरिराख्ने कुरा, पार्टीको प्रतिपक्ष पार्टीभित्रैको सत्तामा जाने बाहेकको अरू जो हुन्छ त्यसले एकदम मसिनो गरी आफ्नो नेताको विषयमा लागेका कुरा, आफ्नो सरकारले गरेका निर्णयका कुरा, यो व्यवस्थामा आउने समस्याहरू सबैलाई चाहिँ नि चुनौतीका साथ चाहिँ तपाईँको चाहिँ नि च्यालेन्ज गर्ने, पोजिटिभ कुरा पोजिटिभ भाइब्रेसन दिने र नेगेटिभ कुरालाई चाहिँ तपाईँको अगाडि खण्डन गर्न सक्ने पुस्ताको रूपमा चाहिँ तपाईँको यो आउँछ भन्ने म एकदम विश्वस्त छु। त्यो विश्वस्तताका कारणले म मेरो पुस्ता कहीँ खेर गयो भन्ने मलाई लाग्दैन। पुस्ताले परिवर्तन गरेका कुरा जेनजीले राम्रोसँग स्थापित गरिदिएको छ भन्ने अनुभूति हुन्छ मलाई।
तपाईँ एउटा लामो समयदेखि राजनीतिमा चाहिँ सक्रिय पनि राजनीति गरिराख्नु भएको छ। यसरी गर्दै गर्दाखेरि एउटा रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएर जुन चाहिँ अघिल्लो निर्वाचनमा जुन सिट ल्यायो, त्यो सिट सँगसँगै अहिले जुन छलाङ मारेको छ, यो छलाङलाई चाहिँ अलिकति शङ्कास्पद रूपमा पनि हेर्ने गरेका छन्। यो राष्ट्रिय स्वतन्त्र पार्टीको उदय कतै विदेशी शक्तिहरूको चलखेल त होइन भनेर पनि केही भनाइहरू चाहिँ मिडियामा पनि सार्वजनिक हुँदै आएका छन् र प्रश्नहरू पनि उठ्ने गरेका छन्। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? राजनैतिक नेताको हिसाबले चाहिँ रास्वपाको उदयलाई कसरी हेर्नु भएको छ?
होइन, रास्वपा अरू म भन्न सक्दिनँ, किन भन्दा यो असक्षम मान्छेहरूले र समाजमा विकल्प दिन नसक्ने मान्छेहरूले एकले अर्कालाई लाउने आरोपहरू रहेछन्।
आरोप मात्रै हो।
मैले यहाँसम्म आउँदा त्यही अनुभूति, किन भन्दा हिजो माओवादी आन्दोलनमा पनि विदेशीले चलाएको आदि इत्यादि र चाहिँ बाबुरामलाई चाहिँ भारतको रको एजेन्ट हो आदि इत्यादि, यो सबभन्दा यस्तो कुरामा चाहिँ तपाईँको चाहिँ पश्चगमन कुरामा जाने चाहिँ मैले यो गाली गलोज भन्दा पनि आरोप प्रत्यारोप चाहिँ बढी वामपन्थी आन्दोलनभित्र मैले देखेँ होइन। यो वामपन्थी आन्दोलनभित्र कोसीको र चाहिँ यो अहिले हाम्रो मिडिया, अहिले हाम्रा चाहिँ यो समाजका चाहिँ बौद्धिक जमात, बुद्धिजीवीहरू यो पुरानो सेन्टिमेन्टले, पुरानो चाहिँ तपाईँको विचारले जहाँ काम गरेको छ त्यो आरोपमै गइरहेछ
भनेपछि तपाईँले माओवादी कालमा चाहिँ गरेका जति पनि आरोप प्रत्यारोपहरू छन् ती चाहिँ गलत थिए भन्नुहुन्छ?
छन्। होइन, त्यो गलतै हुन्। किन भन्दा हाम्रो चाहिँ दुईतिर ठुला मुलुक चाहिँ करिब 1.5 अरब जनसङ्ख्या भएको बिचमा हाम्रो मुलुक छ र यहाँ हुने हरेक गतिविधिले ती मुलुकलाई कहीँ न कहीँ प्रभाव पारेको हुन्छ। देख्दा हामीले सानो सूक्ष्म रूपमा देखाउँला, नदेखिएला, तर त्यसको असर त परिरहेको हुन्छ नि त। त्यो असर पर्नुको कारण जसलाई जहाँ सुविधा हुन्छ, मैले भन्ने गरेको थिएँ कि मधेस आन्दोलनमा मधेसीहरू यता ढुङ्गो हान्छन्, इन्डियातिर जान्छन् भन्ने आरोप लाग्ने गर्थ्यो यता पहाडतिर विशेष गरी। मैले भन्थेँ यहाँ काठमाडौँले जब धक्का मारेर चाहिँ नि मधेसलाई चाहिँ नि दक्षिणतिर धकेल्छ, हाम्रो मुलुक यही हो, हाम्रो अधिकार यही हो, हामी यहीँका नागरिक हौँ भनेर ऊ राज्यसँग लड्न खोज्छ। लड्दा तपाईँले उता घचेटिदिनुहुन्छ, उसको मावल उता छ, ससुराली उता छ, भाइ छ, इष्ट छ, मित्र छ, ऊ त आफ्नो आफन्तकोमा आश्रय लिन जान्छ, फेरि उहाँ ताकत बढ्छ, फेरि लड्न आउँछ। उनको कुरा मात्रै होइन, नेपाली समाजमा अहिलेसम्म परिवर्तन जति पनि भए, राणाहरू चाहिँ तपाईँको कहाँ संरक्षण लिए? यहाँबाट नेपालबाट राणा भगायौँ हामीले, त्यो त इन्डियामा संरक्षण गर्यो नि त। हिजो कङ्ग्रेसले चाहिँ सबभन्दा पहिला लोकतन्त्रको कुरा उठाएर चाहिँ तपाईँको सङ्घर्ष सुरु गर्यो, इन्डियाकै संरक्षण लियो नि त। अहिलेसम्म नेपालमा भएका सबै परिवर्तनहरूमा मैले इन्डियाको संरक्षण लिएर गरेको देखेको छु। बरु जेनजी आन्दोलन त इन्डियाको संरक्षण नलिइकन गरेको छ त, झन् यसलाई झन् ठुलो आरोप, किनकि हिजो हाम्रो बानी बसिसकेका छन् ती आरोप प्रत्यारोप लाउने र अर्कालाई गिराउने र आफू जान्ने, यो चाहिँ नि एकदम कुटिल र नितान्त सामन्तीवादी सोच हो जस्तो लाग्छ मलाई।
अनि माओवादी आन्दोलनलाई चाहिँ कसरी हेर्नुहुन्छ त अहिले फर्केर हेर्दाखेरि? त्यो जायज थियो अथवा त्यो चाहिँ गलत?
होइन, माओवादी आन्दोलन त एकदम ठिक थियो, त्यो चाहिँ नि आन्दोलनले गरेका उपलब्धिहरू पनि ठिक थिए, तर आन्दोलनमा जाँदा कहिले कहिले आफैले मासु खानको निम्ति मान्छेले खसी काटिरहेको हुन्छ, तर उछुट्टिएर खुर्पा कहिले कहिले आफ्नै चाहिँ घुँडा पनि त लाग्छ नि। विद्रोह भनेको चाहिँ नि कहिले कहिले चाहिँ तपाईँको त्यहाँ गलत पनि भयो होला नि। म सबै कुरा 100मा 100 ठिक थियो म भन्दिनँ, तर राजनीतिक रूपमा माओवादीले जुन रिजल्ट निकाल्न खोज्यो, यत्रो 10 वर्षको युद्ध हतियारबन्द नेपालको सेनासँग फाइट गरेर यति कम क्षतिमा सकुशल तरिकाले अवतरण गरेर सेना समायोजन सहित टुङ्ग्याउनु भनेको कुरा 21औं शताब्दीमा चान्ने चुन्ने कुरा थिएन। त्यो नेतृत्वलाई पनि म धन्यवाद दिन्छु, तर नेतृत्व स्खलित हुँदै गयो, आन्दोलन बिग्रिँदै गयो।
त्यही त, जुन चाहिँ उद्देश्य राखेर आन्दोलनमा होमिनु भएको थियो, त्यत्रा 17,000 जनता मरे, तर त्यो आन्दोलनले त सार्थकता पाएन नि।
होइन, गणतन्त्र ल्यायो, धर्मनिरपेक्षता ल्यायो। आज चाहिँ नि तपाईँको रुबी ठाकुर चाहिँ तपाईँको चाहिँ नि एउटी 25 वर्षको चाहिँ नि जेनजी 26 वर्षको राष्ट्रको उपसभामुख बन्नुभयो। त्यो then कसको थियो? एउटा पार्टीले 2/3 ल्याए पनि एउटा पार्टीको चाहिँ नि प्रधानमन्त्री हुन्छ भने, सभामुख हुन्छ भने प्रतिपक्ष पार्टीको फरक लिङ्गको, फरक समुदायको, फरक चाहिँ नि लिङ्गको मान्छे उपसभामुख बन्नुपर्छ भन्ने कुरा यो संविधानमा लेख्यो कसका पाला, कसले लेख्यो?
भनेपछि माओवादीको आन्दोलन चाहिँ गणतन्त्रको उपलब्धिमै सीमित रह्यो।
त्यो गणतन्त्रको उपलब्धिमा सीमित रह्यो। त्यहाँबाट अगाडि विकास गरेर जानुपर्ने उसले सकेन। त्यसको चाहिँ नि तपाईँको चाहिँ अहिले जेनजी आन्दोलनमा त म त माओवादीको उपलब्धिलाई एकदम रक्षा गरेर यसले विकास गरेको देखिरहेको छु म त। त्यो नेताहरूले कति स्वीकार गर्न सक्नुहुन्छ, मै हुनपर्छ भन्ने हुन्न, मैले गर्न सक्नेलाई सपोर्ट गर्दा राम्रो हुन्छ नि त। अब पुराना विचारकहरू मलाई लाग्छ चाहिँ तपाईँको चाहिँ नि हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाहसँग सम्माननीय भूतपूर्व प्रधानमन्त्री चाहिँ केपी ओलीले त्यत्रो चाहिँ नि तपाईँको इगो लिन जरुरी थिएन नि त। उहाँले त मान्छे नै होइन भने जस्तो गर्नुभयो नि। आखिर गरेर देखाएपछि मान्न परेन नयाँ पुस्तालाई। हो, त्यो मान्नका लागि पुराना पुस्ताहरू हिचकिचाइरहेछन्, त्यसलाई स्वीकार गर्न गाह्रो भइरहेछ। त्यो कुरालाई मैले पुराना नेताहरूलाई, पुराना लिडरहरूलाई पनि सम्मान साथ म के भन्छु भने नयाँ पालुवालाई पलाउन देऊ, फुल्न देऊ, त्यसलाई सहयोग गर, पानी हाल, आफू चाहिँ नि त्यसको अभिभावक बन।
अहिले जुन चाहिँ रास्वपाको सरकार बनिरहेको छ र बालेन नेतृत्वको सरकारले जुन चाहिँ कामहरू गरिरहेको छ, यो कामहरू चाहिँ तपाईँलाई कस्तो लागेको छ? व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि कतिको यसका सकारात्मक नकारात्मक प्रतिक्रियाहरू कस्ता छन्, के छ, कसरी पाउनु भएको छ?
मैले पहिलो कुरा यो सरकारको स्टेपहरू सकारात्मक पाएको छु, किनकि मुलुक धेरै बिग्रेको छ, सकारात्मक छ पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ नि तपाईँको सत्ताको अनुभव त उहाँहरूलाई छैन नि त, नयाँ हो नि त, होइन? सिक्न केही टाइम लाग्छ। अहिले परिवेशले पुराना मेच्योर्ड चाहिँ नेताहरूसँग केही 21 जना संसद रास्वपाकोले त केही सङ्गत गर्नुभयो, धेरै कुरा त्यहाँबाट चाहिँ नि सिक्नुभयो। रविले चाहिँ नि, रवि लामिछाने हाम्रो पार्टीको सभापतिले मौरीको गोलामा हात हालियो भनेको अरिङ्गालको गोलामा हात हाल्नुभयो, होइन? त्यो चाहिँ नि त्यति बेला अरिङ्गालले चाहिँ नि डस्दै हिँड्यो नि त जतासुकै, डसिया उनले हो, रास्वपाले होइन, हाम्रो सभापतिले होइन। हाम्रो सभापतिले त जिस्काइदिएको मात्रै थियो। तर उहाँहरू यति छिटै आत्तिनुभयो, अरिङ्गालभन्दा पनि छिटो आत्तिएर पतनको बाटो समात्नुभयो, होइन? त्यो कारणले अहिलेको सरकारले जुन स्टेप लिएको छ, हामी नजिकबाट सरकारलाई हेरिरहेका छौँ। हामी सल्लाह सुझाव खबरदारी सबै गर्नका लागि हामी तयार छौँ र हामी गरिरहेछौँ। यसले बिगार्दैन,
अहिलेको सरकारले लिएका स्टेपहरू चाहिँ अलिकति म्याच्योर्ड भएनन्, आलाकाँचा भयो भनेर पनि प्रश्नहरू उठ्ने गरेको छ। किनकि जति पनि भ्रष्टाचारको आरोपमा समात्नु भएको छ, विभिन्न यो आन्दोलनका क्रममा भएका घटनाहरूको उसमा चाहिँ समात्नु भएको छ, त्यो समात्दै गर्दाखेरि चाहिँ समातेका लगभग सबै छुटिसकेका छन्।
होइन? यो अहिलेको युग भनेको 21औँ शताब्दीको युग हो। पुरानै चाहिँ नि तपाईँको चाहिँ नि तरिकाले सोधपुछ गर्ने कुरा, पुरानै तरिकाले चाहिँ नि भन्ने सबै कुरा हुँदैन। अहिले डिजिटलको दुनियाँ हो, होइन? डिजिटलको दुनियाँ हो र संसार चाहिँ तपाईँको एउटा कम्प्याक्ट बनिसकेको छ र संसारबाट कोही पनि गलत चिज उम्किन पाउँदैन। त्यो ढिलो चाँडो हो। सरकारले चाहिँ नि भटाभट निर्णय गरेर समात्दै छोड्दै गर्न थाल्यो। सरकारलाई आवश्यक पर्ने कुरा लिइरहेको छ समातेर, त्यसका अध्ययन अनुसन्धानहरू चल्छन्। किन बेकारमा चाहिँ नि जेलमा राखेर जनताको मानु काटेर किन चाहिँ उनलाई खुवाइरहने? गलत पनि हो भन्नु छ, अनि उनलाई खुवाएर पनि पालेर पनि राख्नु छ। कोही रोगी छ, कोही भोकी छ, कोही के छ। त्यसो भएर उनलाई आफ्नो इच्छाले बाँच्न दिने र राज्यले आफ्नो अनुसन्धान एकचोटि यिनी दोषी छन् है भन्नका लागि राज्यले समात्यो, अब त्यसलाई प्रमाणीकरण गर्छ। प्रमाणीकरण गरिसकेपछि जो दोषी छ उसले त्यो सजाय पाउँछ।
होइन, यसरी समात्दै गर्दाखेरि अलिकति प्रमाणहरू पुऱ्याएर अलि व्यवस्थित तरिकाले रिटर्न ब्याक हुन नपर्ने हिसाबले चाहिँ समात्न सकेको भए अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ जनताको अपेक्षा पनि रहेको छ।
होइन, जनताले अपेक्षा पनि दुवै खाले अपेक्षा गरेका छ जनताले, किनकि जनता यति आतुर छ,
यसरी समातेपछि छोड्नुपर्छ भन्ने अपेक्षा त गरेको छैन नि।
होइन होइन होइन, छोड्नुपर्छ भन्ने पनि राज्यले त जनताको, आम जनताको र आम विपक्षी पार्टीहरूको र पुराना चाहिने तपाईँको चाहिने पार्टीहरूको पनि अभिभावकता अहिलेको सरकार हो नि त, होइन? अहिले दोषपूर्ण तरिका र चाहिने प्रतिशोधको तरिकाले जाने हो भनेदेखि त यो त राज्य हुन सक्दैन नि त। यो राज्यले हिजोका नेताहरूलाई पनि आफ्नो सहयोगी बनाएर लान सक्नुपर्छ, मेरो मान्यता, मैले मान्यता त्यो राख्छु। त्यसका लागि उहाँहरूलाई मित्रताबद्ध तरिकाले जनतालाई सन्तुष्टि बनाउनको लागि ल्याउने, गिरफ्तार गर्ने, उहाँसँग आवश्यक पर्ने कुराहरू छानबिन गरेर लिने र भोलि पनि लिने शर्तमा उहाँ दोषी करार नहुने बेलासम्म जसरी हाम्रो पार्टीको सभापति रवि लामिछानेलाई रातारात डुलाएर चाहिँ जुन दुःख दिनुभयो नि उहाँहरूले, अहिलेको युगमा त्यसो गर्न जरुरी छैन। हामीले त्यसो नगरे हो, हाम्रो सरकारले त्यसो नगरे हो। हाम्रो सरकारले आवश्यकता अनुसार जब प्रमाणहरू पुरा गर्छ, अब समात्दा डिक्लेयर गरेर समात्छ। अहिले छानबिनको लागि एकचोटि उपस्थित गरायो, तिमी दोषी छौ भनेर जनतालाई सन्देश दियो, अब त्यसको छानबिन प्रक्रिया अगाडि बढ्छ।
दोषी र निर्दोष त फेरि अदालतले होला नि त छुट्याउने त,
अदालतले छुट्याउने हो, त्यसो भए त अदालतलाई टाइम दिनु पर्यो नि त।
अनि कसरी दोषी करार गर्न मिल्यो त नि?
होइन, हामीले दोषी हो, हाम्रो नजरमा दोषी देख्यौँ हामीले, यो सरकारले दोषी देख्यो, अदालतले किन भन्दा सरकारभन्दा माथि त सर्वोच्च अदालत हो नि त।
त्यही त, दोषी निर्दोष छुट्याउनका लागि नै अनुसन्धानको दायरामा ल्याउनु भएको, दोषी चाहिँ कसरी करार गर्न मिल्यो भन्ने मेरो प्रश्न।
हो होइन, जनताको भावनाले जनताको डिमान्ड के थियो भन्दा यिनलाई गिरफ्तार गर भन्ने थियो, होइन? त्यो मेन्डेट दियो नि त जनताले, 2/3 त्यो मेन्डेट दियो, त्यो मेन्डेटका लागि हामी समात्यौँ, हाम्रो राज्यले समात्यो है। अब आवश्यक प्रक्रिया पुरा गरेर अदालतलाई चाहिँ नि डकुमेन्टहरू बुझाइदियो, अदालतले फैसला गर्छ, त्यसपछि राज्यले व्यवहार आफ्नो गर्छ,
अहिले रास्वपाले जुन चाहिँ भट्टाभट निर्णयहरू गरिरहेको छ, त्यो निर्णयहरू चाहिँ अलिकति दीर्घकालीन सोचका साथ चाहिँ गरिरहेको छैन भनेर पनि विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। ती कुराहरू जस्तै शिक्षा क्षेत्रमा गरेका कुराहरू, दुई दिने बिदाका कुराहरूदेखि लिएर जति पनि निर्णयहरू गरिरहेको छ, यो निर्णयहरूलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन? अब आवश्यकता र निर्णयको तारतम्यता त मिलेको छ कि छैन भन्ने कुरा मेन कुरा हो। किन चाहिँ नि 2 दिनको गर्यो भन्दा कैयौँ संसारमा यस्ता अभ्यासहरू भएका पनि छन् कि हाम्रो मुलुकमा इन्धन चाहिने तपाईँको चाहिने उत्पादन हुँदैन, इन्धन हामी विदेशबाट लिएर आउँछौँ र मध्यपूर्व एसियाको चाहिने जुन आन्दोलनले इन्धनमा अहिले चाहिने एकदम रास विश्वभरि आइरहेको छ,
त्यही त भनिहालेँ नि, अब पछि इन्धनको समाधान भइसकेपछि इन्धनको समस्या आएन भने फेरि सातै दिनमा 6 दिन पढाउने हो
त्यो हामी गर्दै जाँदा त्यसको अभ्यासले के लान्छ हामीलाई, होइन? किन भन्दा त्यो एउटा नयाँ अभ्यास पनि त हो नेपाली समाजमा।
भनेपछि परीक्षण गर्दै हुनुहुन्छ।
परीक्षण गर्ने कुरा होइन यो, अहिले समयले ल्यायो, समयले ल्याएको कुरा हो, हाम्रो इच्छाले ल्याएको कुरा होइन यो। यो समयलाई हामीले कसरी सदुपयोग गरौँ भन्ने हिसाबले हामीले राज्यले यो निर्णय गर्यो, होइन? यो संसारको समस्या चाहिँ सल्भ हुँदै गयो र हामीलाई यो अभ्यास गर्दा के लाग्यो, त्यो दुवै कुराको मेच्योर्ड गरेर हामी पछि निर्णय गर्न सक्छौँ, नत्र यो निरन्तरतामा जान पनि सक्छ,
जसरी अहिले इन्धनको मूल्य चाहिँ बढिरहेको छ, यसमा पनि जनताहरूले चाहिँ अलिकति विरोध जनाइरहेका छन्। नेपाल आयल निगमलाई चाहिँ भन्सारमा चाहिँ छुट दिनुभएको छ, तर त्यो छुटको प्रत्यक्ष लाभ चाहिँ जनताले लिन पाएनन्, मात्र आयल निगमको घाटा कटौतीको लागि चाहिँ मात्र गरियो भनेर चाहिँ प्रश्नहरू पनि उठेका छन्। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? अन्तर्राष्ट्रिय बजारमा हेर्ने हो भने अन्य देशहरूको तुलना गर्दाखेरि नेपालमा चाहिँ अलि बढी नै वृद्धि भएको छ।
होइन? यो हामीले पहिल्यैदेखि यो यसमा अभ्यास गराउन नसक्नुको कारण एउटा चाहिँ नि तपाईँको नेपाल ओइल कर्पोरेसन चाहिँ तपाईँको नेपाल सरकारकै एउटा अङ्ग हो। प्रत्यक्ष सरकारले डिलिङ प्रत्यक्ष गरेको छैन, तर अप्रत्यक्ष रूपबाट सबै त राज्यकै डिलिङमा हुन्छ। राज्यको डिलिङमा भएको हुनाले अहिलेसम्म हामीले अब विकास प्राधिकरणका लागि पनि चाहिँ त्यहाँबाट पैसा लिने गाजेमाजे बनाइएको थियो क्या, सुस्पष्ट थिएन धारणा, होइन? त्यो कारणले केही विवादहरू, केही जनगुनासाहरू, केही जनतामा अविश्वासहरू पैदा भएका पक्कै हुन्।
तर अहिलेको सापेक्षतामा चाहिँ नि उता प्राधिकरणमा चाहिँ नि लिने का लागि लिएको ट्याक्स पनि कटाइदिएको छ र भन्सार त चाहिँ नि नेपाल ओइल कर्पोरेसनले लिने भन्सार भनेको त त्यो संस्था चलाउन अथवा त्यही ओइललाई चाहिँ तपाईँको चाहिँ नि व्यवहारिक रूपमा लानका लागि हो। नेपाल इन्डियालाई बुझाएको त होइन त, किनकि नेपाली जनताकै पैसा त्यहाँ सञ्चय भयो भने नेपाली जनताको पैसा सञ्चय हुन्थ्यो।
त्यही त, त्यो 50% जुन चाहिँ छुट दिएको छ भन्सारमा, त्यो छुट चाहिँ नेपाली जनताले राहत महसुस गर्ने गरी मूल्यमा समायोजन गरिदिए जनताले राहत पाउने थिए भन्ने चाहिँ जनताको प्रश्न।
त्यो हो, तर चाहिँ नि तपाईँको यो एकदम उतार चढावले चाहिँ त्यसलाई चाहिँ ब्यालेन्स गर्न सकिरहेको छैन अहिले, यो अन्तर्राष्ट्रिय उतार चढावकै कारणले हो।
त्यही त, जस्तै योभन्दा अघिल्ला सरकारहरूमा जसरी चाहिँ अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा फेरि यता पनि बढ्छ र उता घट्दा यता पनि घट्छ, त्यो अनुसार चाहिँ मूल्य समायोजन हुँदाखेरि केही कुरा मूल्य 1 रुपियाँ 2 रुपियाँ बढ्दा पनि सरकारको नाममा चाहिँ गाली गलौजहरू चाहिँ सामाजिक सञ्जालमा प्रशस्त भेटिन्थे।
गर्छ
तर अहिले चाहिँ त्यस्तो भेटिँदैन। तर अलिकति रचनात्मक तरिकाले यो चाहिँ राहत चाहिँ जनताले महसुस गर्ने गरी चाहिँ जुन भन्सारको छुट राहत छ त्यो चाहिँ मूल्यमा गरिदिए हुन्थ्यो भन्ने चाहिँ जनताको अपेक्षा हो।
होइन। जनताको अपेक्षाको कुरा ठिक छ, जनताले अपेक्षा आफ्नो अभिभावकसँग राख्न पाउँछ। अभिभावकको त चाहिँ तपाईँको जो भान्से छ कसौडीमा चाहिँ नि भात र दाल हुनु पर्यो नि त बाँड्नका लागि त। अहिले चाहिँ तपाईँको भर्खर सरकार बनेको छ, अरूले चाहिँ नि तपाईँको चाहिँ नि त्यत्रो जेनजी आन्दोलनले चाहिँ तपाईँको चाहिँ रित्याएको कसौडी छ।
यही तपाईँले यो भन्दै गर्दाखेरि यही कुरा चाहिँ अघिल्लो सरकारमा पनि त लागू हुनुपर्ने नि त। अघिल्लो सरकारमा होइन, अघिल्लो सरकारमा जस्तै शेरबहादुरको पालामा होस् वा प्रचण्डको पालामा होस् अथवा केपी ओलीको पालामा होस्, मूल्य बढ्दाखेरि फलानु सरकार चोर देश छोड भन्ने टिप्पणीहरू आउँथे।
मध्यपूर्व एसियाको आन्दोलन यसरी चर्केका थिएन नि त।
तर उनीहरूले पनि त गरेको त त्यही हो नि।
होइन, उनीहरूले गर्नुमा र यसले गर्नुमा समय परिस्थितिको धेरै फरक छ अहिले, किनकि युद्धमै छ अहिले मध्यपूर्व एसिया। अहिले पनि तेलको खानीमा आगो बलिरहेको छ, अझै सङ्कटमा जाने सङ्केतहरू देखिराखेका छन्। वार्ता संवादमा त गएको छ, गए पनि त्यो चाहिँ नि भित्रभित्र तुसहरू कलेसहरू अहिले सकिएको छैन, एउटा कुरा। दोस्रो कुरा त्यसको असर पहिलो हो। दोस्रो कुरा अलि जनविश्वास प्राप्त यो अहिलेको सरकार भएको हुनाले अलि चाहिँ तपाईँको चाहिँ ग्राउन्ड तातेन भन्ने कुरा गर्न खोज्नुभयो होला तपाईँले। अहिले अत्याधिक रूपमा जनविश्वास चाहिँ गरेको दुई तिहाईको सरकार भएको हुनाले र यिनीहरू भर्खर सरकारमा गएका छन्, यिनले चाँजो पाँजो मिलाउँदैछन्, ट्रान्सपेरेन्ट गर्न खोज्दैछन्, तर चाहिँ नि कुरा अप्ठ्यारोमा परिरहेछ। पहिलो गाँसमा दाँतको ढुङ्गा झैँ मुलुकको चाहिँ सङ्कट त पार गरियो, त्यो अन्तर्राष्ट्रिय सङ्कट आएर बज्रिएको छ, यसलाई चाहिँ नि चिरफार गर्नको लागि केही टाइम लाग्छ भन्ने हिसाबले जनतामा धैर्यता देखिरहेको छु म, त्यति विरोध आएको छैन,
त्यसलाई चाहिँ धैर्यताको रूपमा हेर्नु भएको छ।
धैर्यताको रूपमा हेरेको छु।
अब अहिले जति पनि सरकारले चाहिँ दीर्घकालीन कामहरू गर्नका लागि चाहिँ अर्थतन्त्रका विभिन्न ऐन नियमहरू पनि संशोधन गर्दैछ र 100 दिनको जुन चाहिँ कार्यसूची नै बनाएर चाहिँ सार्वजनिक गरेर नै अब के के काम हुँदैछ भनेर वेबसाइट मार्फत ट्र्याकिङ गर्न मिल्ने सिस्टमबाट पनि सरकारले कामहरू गरिरहेको छ। यसरी कामहरू गर्दै गर्दाखेरि अलिकति देशमा स्थायित्वको कारणले चाहिँ देश पछाडि परेको हो, किनकि हरेक 5 वर्ष 10 वर्षको अन्तरालमा चाहिँ विभिन्न कालखण्डमा चाहिँ हरेक जेनेरेसनले चाहिँ आन्दोलन भोग्दै आएको छ। यो कुरालाई चाहिँ दोषी मान्नुहुन्छ कि हुन्न? जस्तै तपाईँहरूले नै गर्नुभयो माओवादी आन्दोलन, त्यसपछि 62-63को आन्दोलनहरू जुन भए, अहिले जेनजी आन्दोलन भयो अथवा पहिला राणा फाल्ने आन्दोलनदेखिका जति पनि आन्दोलनहरू देशमा भइरहेका छन्, यसको चाहिँ मुख्य जड चाहिँ नेपालमा चाहिँ राजनीतिक स्थायित्व नहुँदाखेरि चाहिँ देश पछाडि परेको हो भन्ने चाहिँ लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
होइन, मुख्य कुरा त मुलुकलाई अगाडि लानको निम्ति एउटा घर परिवारलाई पनि सुव्यवस्थित गर्नका लागि उसको ब्याकग्राउन्ड, उसको पृष्ठभूमि के थियो, त्यसले चाहिँ तपाईँको चाहिँ धेरै नै असर गरे हुन्छ। र नेपालमा चाहिँ तपाईँको जहिले भयो विद्रोह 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 नै भयो। कहिले भनिहाल्यौँ राणादेखि चाहिँ तपाईँको जेनजी आन्दोलनसम्म जाति जनजाति विभिन्न खाले विद्रोहहरू भए र बेहोर्यो होइन।
हाम्रै पुस्ताले 3-4वटा आन्दोलन भोगिसकेका छ।
तर यसको खिल निचोरिएन, खिल निचोरिएन, यसले जरा हाल्यो भन्ने उखानहरू चाहिँ नि व्याप्त रूपमा थियो होइन। अब अहिले चाहिँ तपाईँको चाहिँ नि त्यो खिल अवशेषहरू त छन् होइन, तर फेरि पनि चाहिँ के भयो भन्दा राजनीति पुस्तान्तरण भयो होइन,
भनेपछि अन्य आन्दोलनभन्दा यो आन्दोलनमा पृथकता भनेको राजनैतिक पुस्तान्तरण छ।
पुस्तान्तरण छ होइन। त्यो राजनीतिक पुस्तान्तरण हुनाले अब पुराना नेताहरूले पार्टी बनाएको राजतन्त्रको अन्त्यको निम्ति, लडाइँको निम्ति पार्टी बनाएको। त्यो कङ्ग्रेस पनि हेर्नुभयो भनेदेखि हतियारबन्दै रूपबाट आएको छ। त्यो चाहिँ नि तपाईँको चाहिँ माओवादी पनि हतियारबन्द आयो। त्यो एमालेलाई पनि हेर्नुभयो भनेदेखि केपी ओली 14 वर्ष, अरू नेताहरू पनि चाहिँ तपाईँको चाहिँ त्यो विशेष गरी वाम आन्दोलन, कङ्ग्रेस र वाम आन्दोलन दुवै आन्दोलन हतियारबन्द थोरै वा धेरै मात्रै कुरा हो, लामो वा छोटो मात्रै कुरा हो, तर हतियारबन्दै रूपबाट आए। तर नेताहरूले कहाँ बुझ्न सकेनन् जस्तो लाग्छ मलाई भने, आएपछि चाहिँ नि उसलाई पनि आफू जस्तै बनाउने होइन। माओवादी त्यत्रो माओवादी पुरै विजय प्राप्त गरेर आएको त होइन नि। माओवादी त चाहिँ नि नेगोसिएसनबाट आयो। नेगोसिएसनबाट आइसकेपछि तपाईँ 70सम्म आउँदा त माओवादी काङ्ग्रेस एमाले फरकै नहुने, यिनी त एउटै हुन् भन्ने अब चाहिँ तपाईँको 79सम्म आउँदा त त्यो त प्रमाणितै भइसक्यो। त्यो त के भयो भन्दा आफू जस्तै बनाइदिएपछि त सजिलो हो। त्यो कारणले यो थोरै फरक तरिकाको जेनजी आन्दोलन भयो र अहिलेको सरकारको ट्रेन्ड, अहिले सरकारमा जाने मन्त्रीहरू, अहिले आएका चाहिँ नि तपाईँको चाहिँ माननीयहरू तपाईँ हामीले हेऱ्यौँ भनेदेखि त भनिदिएको छ नि त, 40 भित्रको चाहिँ नि तपाईँको 50 एभब छ भन्ने कुरा जुन आइरहेछ र मन्त्रीमा चाहिँ तपाईँको चाहिँ 40 एभबकै चाहिँ 50 भन्दा बढी मन्त्रीहरू पनि चाहिँ आइरहेछ र चाहिँ तपाईँको चाहिँ नि यो मुलुकमा चाहिँ नि तलभन्दा तल वादी समुदायदेखि लिएर चाहिँ तपाईँको उच्च अहिलेसम्मको चाहिँ तपाईँको नेपालको चाहिँ शासकहरूमा भएको सबै यो अहिलेको त बडा विचित्रको मिश्रणको सरकार बनेको छ। त्यो कारणले यो सरकारलाई हाम्रो देशका सबै राष्ट्र सेवक अथवा भनौँ राष्ट्रवादी चिन्तन राख्ने मान्छेहरूलाई त मैले के आह्वान गर्छु यो मुकुन्द सेन परिवारबाट भने, सबैले चाहिँ नि यसलाई सहयोग गर्नुपर्छ। यो पुस्तान्तरणलाई एकदम सहस्र स्वीकार्नुपर्छ र यसलाई सहयोग गर्नुपर्छ। सहयोग गरेर मात्रै तपाईँ फलको आश गर्नु न। तपाईँ असहयोग, हाम्रो यति नेगेटिभ टेन्डेन्सीहरू चाहिँ दिमागमा भरिए, चाहे मिडिया हेर्नुहोस्, चाहे चाहिँ मान्छेहरूको चाहिँ अलि पुराना बुद्धिजीवीहरू चाहिँ यसो चाहिँ चोक चौराहामा चाहिँ पुरै नेगेटिभ भरिया छ हेर्नुहोस्, पोजिटिभ आउँदैन। पोजिटिभ भाइब्रेसनले न नेगेटिभ भाइब्रेसनलाई कमजोर बनाउने हो। यहाँ त नेगेटिभ भाइब्रेसनलाई चर्को बनाउने, पोजिटिभ भाइब्रेसनलाई स्वतः कमजोर बनाउने चाहिँ नि चिन्तनहरू देखिन्छ नेपाली समाजमा। त्यसलाई चाहिँ नि तपाईँको चाहिँ नि भोटमा त हामीले कटअप गऱ्यौँ, अब हाम्रा सांस्कृतिक सभ्यता, हाम्रा चाहिँ नि तपाईँको बोलीचाली संस्कार संस्कृतिमा पनि हामी अपग्रेड गर्न जरुरी छ। तब मात्रै हामी लोकतन्त्रको विकास गर्न सक्छौँ, मुलुकको विकास गर्न सक्छौँ र यो राज्यलाई सहयोग गर्न सक्छौँ।
फेरि सकारात्मकता लिएर आउनका लागि त फेरि अलिकति सामाजिक सञ्जाललाई पनि नियमन गर्नुपर्ने होला नि, किनकि सामाजिक सञ्जालमा नै अहिले हरेक कुराहरू ट्रायलको रूपमा चाहिँ आइरहेका छन्, मिडिया ट्रायल चाहिँ बढी हुने गरेको छ। तपाईँकै पार्टीका विषयमा पनि धेरै मिडिया ट्रायलहरू हुने गर्छन् र कति नबोलेका कुराहरू पनि एआईका माध्यमबाट चाहिँ अनर्गल प्रचारहरू पनि भइरहेका छन्। यसलाई चाहिँ नियमन कसरी गर्न सकिन्छ, कसरी चाहिँ गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई पहिलो कुरा त सरकारले गर्ने निर्णयहरूमै ऐनीबाट हामीले कुरा छलफल चलाइरहेछौँ, किनकि यो सबैको अभिभावक, सबै नीतिको महानीति राजनीति र मुलुकमा भएको सानो ठुलो जात जाति क्षेत्र लिङ्ग समुदायको सबैको अभिभावक, सबैको पिताको भन्दा राज्य हो। राज्यले सकारात्मक भाइब्रेसन चाहिँ तपाईँको दिन सुरु गरियो भने यो मिडिया पनि चाहिँ बिस्तारै चाहिँ तपाईँको चाहिँ नि ट्र्याकमा आउँछ। अहिले चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ इन्ट्रेस्टमा चाहिँ लगानी भएका मिडियाहरू पनि छन्, उनीहरूले ट्राई पनि गरिरहेका छन्, ट्रायल गरिरहेछन् होइन। त्यो कुरा बिस्तारै कमजोर हुन्छ जस्तो लाग्छ मलाई।
होइन, जस्तै सोसियल मिडियाको एल्गोरिदम हेर्ने हो भने नेगेटिभ कन्टेन्टहरू बढी चल्छन्।
चल्छन्,
नेगेटिभ कन्टेन्ट बढी चलिसकेपछि सकारात्मकताको अपेक्षा गर्नु त व्यर्थ रहन्छ।
यसलाई सकारात्मकमा परिणत गर्छौँ हामी, केही टाइम लाग्छ। वर्षौँदेखि चाहिँ नि भनौँ न 35-40 वर्षबाट चाहिँ नि बिथोलिएको समाज रातारात चाहिँ नि तपाईँको बालेन सरकारले चाहिँ नि छुमन्तर त हुने कुरा होइन यो। यसमा त विभिन्न किसिमका अवयवहरू छन्, जराहरू छन् होइन। कहिले कहिले त जरा खनेर फाले पनि त्योबाट पनि टुसा पलाएर आउँछ। यही समाजको प्रतिबिम्ब नै हो पार्टी
त्यही त तपाईँले यहाँनिर कुराकानी गर्दाखेरि अहिलेको रास्वपा सरकारले आजको भोलि नै छु गर्छु भनेर चाहिँ जुन भनिराख्नु भएको छ चुनावी एजेन्डाहरू प्रस्तुत गर्ने बेलामा, त्यो अपेक्षा, जनताको अपेक्षा चाहिँ वास्तविक लाग्ने समयभन्दा एकदम धेरै छ। यो कुरालाई मान्नुहुन्छ कि हुन्न?
होइन। त्यो कुरा त म स्वीकार्छु, किन भन्दा चाहिँ तपाईँको एकदम जादुको छडी घुमाइदिई छुमन्तर हुन्छ। किन भन्दा साधन स्रोत यो समाज यो दुईवटा ठुला मुलुकहरूले चाहिँ तपाईँको आफ्ना इन्ट्रेस्ट उनका पनि छन्, हाम्रा आफ्ना इन्ट्रेस्टहरू छन्, सरकारको राज्यको आफ्नो छ, जनताको आफ्नो छ। यी विभिन्न चाहिँ अवयवहरू मैले भने नि यो समाजको प्रतिबिम्ब नै पार्टी हो। यो समाजको
त्यही त यो कुरा चाहिँ जस्तै अहिले पछिल्लो देशमा चाहिँ स्थानीय सरकारको चुनाव भएसँगै जति स्थानीय तहहरू सक्रिय भएका छन्, त्यसपछिको विकास क्रमलाई हेर्ने हो भने त लगभग अपेक्षित नै छ नि, किनकि विकासै नभएको त होइन नि।
होइन। विकास भएको छ, मैले पुराना विकास भएकै छैन भन्ने म दिशातिर गइनँ, विकास भएको छ। तर विकास सँगसँगै के भयो भन्दा अलि सुशासनमा कमजोर बन्दै गयो राज्य, सुशासनमा कमजोर भयो र चाहिँ तपाईँको बजेट खर्चहरू, राजनीतिमा लाग्ने मान्छेहरू सबै त्यागको निम्ति लाग्ने हो।
त्यही त तपाईँहरूको जस्तै चुनावी एजेन्डा चाहिँ सुशासन कायम भन्दा पनि अहिलेको विकास क्रम चाहिँ विकासै भएन भन्ने चाहिँ जुन भाष्य निर्माण गरेर हामी आउने बित्तिकै भोलिपल्टै विकासको मूल फुटाइदिन्छौँ, खोला बगाइदिन्छौँ भनेर जुन चाहिँ आश्वासन जनताले दिएका छन्, त्यही आश्वासनका कारण चाहिँ जनताले भोट दिएका हुन् रास्वपालाई।
होइन, चुनावमा त थोरै टेक्टिकल कुरा चाहिँ तपाईँको अहिलेको यो जनताको चाहिँ तपाईँको चाहिँ नि यो दलीय प्रतिस्पर्धामा होइन, लोकतन्त्रमा अलि चाहिँ नि तपाईँको टेक्टिकली कुरामा थोरै तलमाथि हुन्छ होइन, किनकि जनतालाई प्रभाव मेसेज दिने कुरा हो होइन। अब त्यो तर चाहिँ नि जनताले पनि ठिक गरेको छ, हामीले पनि ठिक गरेका छौँ र हाम्रो पार्टीले पनि कहाँनिर हो भन्दा 5 वर्ष त टाइम त पायो नि त होइन। अब जनताले राम्रोसँग वाच गर्ने र चाहिँ तपाईँको चाहिँ नि अब जनताले मनस्थिति बनाउन बल्ल पाउँछ नेपाल हो।
जनताले त वेट एन्ड सी गरिरहेका छन्, रास्वपाले के गर्छ, यदि गरेन भने अर्को चुनावमा हामी रास्वपालाई बढाएर दिन्छौँ।
वेट हो बढाएर त्यो त म पनि रहन्न रासोपामा
किनकि हिजोका दिनमा माओवादी पनि यसरी नै बढारिएको हो, काङ्ग्रेस पनि यसरी नै बढारिएको हो।
हो, तर होइन त्यसमा फरक छ थोरै। किन फरक छ भन्दा मैले 64देखि यहाँसम्म आउँदाखेरि जुन पार्टीहरूको चाहिँ भोट सिफ्टिङ गर्ने चाहिँ उही पार्टीमा रहिरहने तर भोट सिफ्टिङ गर्ने चाहिँ जुन वातावरण क्रिएट हुँदै गयो नि, त्यसको परिणाम अहिले 2/3 सरकार बनिरहँदा सबै मान्छे रासपा भएका हुन् र होइनन् नि, पार्टीमा त कम थियो नि होइन। तर भोट अब चेन्ज गर्नुपर्छ, मत चेन्ज गर्नुपर्छ भन्ने जुन मेन्टालिटीमा चाहिँ तपाईँको चाहिँ समाज पुगेको छ। मैले अहिले पनि यो समाजलाई के भन्छु भन्दा अब रासोपाले गरेन भनेर म पुरानो पार्टी खोज्न गएँ भनेदेखि म अगाडि जान सक्दिनँ। अब तपाईँले यही समाजमा अब योभन्दा अगाडि बढेको विकल्प खोज्ने हो, पछाडि फर्केर कहिल्यै विकल्प हुँदैन। म नयाँ शक्तिमा आइरहँदा माओवादीबाट धेरै मान्छे आए, फेरि माओवादीमा फर्केको छ, एमालेबाट फुटेको छ फेरि एमालेमा फर्केको छ, कङ्ग्रेसबाट फुटेको छ फेरि कङ्ग्रेसमै गएको छ, राप्रपा फुटेको छ फेरि राप्रपामै। यो मान्छे के इन्ट्रेस्टको लागि फुट्छ, पार्टीबाट के इन्ट्रेस्टको लागि निक्लिन्छ? मेरो दिमागमा त्यो कुरा खेलिरहन्थ्यो क्या। यो त निजी स्वार्थले त मान्छे बिग्रिने। जब तपाईँ निजी स्वार्थ त्याग दिनुहुन्छ, निजी स्वार्थभन्दा बाहिर निक्लिने बित्तिकै तपाईँको अगाडि के हुन्छ भन्दा जनताको पक्षमा विकल्प के हो, जनताले राहत पाउने ठाउँ कुन कुन हो? मैले राहत छोडिदिनुहोस्। किन भन्दा सबै मान्छे प्रधानमन्त्री बन्ने पनि होइन, सबै मान्छे मन्त्री बन्ने पनि होइन, सांसद बन्ने पनि होइन।
हामी समयको सीमाभित्र पनि छौँ। अलिकति रास्वपालाई सधैँ प्रश्न उठ्ने गरेको, रास्वपाको चाहिँ स्पष्ट शासकीय स्वरूप चाहिँ के हो भनेर चाहिँ जनताले खोजिरहेका छन् र विभिन्न प्रश्नहरू पनि बेला बेलामा उठ्ने गर्छन्। तपाईँ एउटा रास्वपाको जिम्मेवार नेताको हैसियतले पनि अब रास्वपाले यो सङ्घीयतालाई चाहिँ कसरी कार्यान्वयन गर्छ, कसरी अगाडि बढाउँछ, रास्वपाकै केही नेताहरू बीच पनि मतभेदका कुराहरू बेला बेलामा आइरहन्छन् प्रदेश सरकारलाई लिएर, यो सरकारको विषयमा पनि रास्वपाको स्पष्ट धारणा के हो, तपाईँले के बुझ्नु भएको छ बताइदिनुहोस् न।
होइन, मैले रास्वपामा बुझेको र चाहिँ थोरै थोरै मन्द मन्द छलफल चलेको, किन भन्दा पहिलो कुरा त रास्वपाको आफ्नो शासकीय स्वरूप सरकार निर्माण गरेर सङ्घको निर्माण गरेर देखाइसक्यो उसले, आफ्नो स्वरूप त त्यहीँ झल्काइसक्यो नि त उसले। अब तल जाँदा त्यो केन्द्रको सङ्घको सरकार हेरेर पनि यो सङ्घीयता खारेज गर्ने अथवा सङ्घीयता हटाउने पक्षतिर गयो जस्तो मलाई त्यस्तो त लाग्दैन। किन भन्दा उसले त प्रमाणित गरिसक्यो, क्षेत्र जाति लिङ्ग समुदायलाई समेटेर जुन सङ्घीय सरकार निर्माण गरेको छ त्यो त सङ्घीयता अझ बलियो बनाउन खोजेको छ रास्वपाले। मात्रै यहाँ चाहिँ नि के छ भन्दाखेरि अलिकति थोरै मोडेलमा चाहिँ नि तपाईँको छलफल चल्न खोजेको कहाँ थियो भने अझै प्रष्ट भएको छैन। पार्टीका आधिकारिक कमिटीहरूमा बसेर मैले चाहिँ आधिकारिकै छलफल अहिलेसम्म पार्टीमा भएको छैन, म त्योबाट अलि पर छु। तर मैले अहिलेसम्म रास्वपाले गर्न खोजेको कुरा के हो जस्तो लाग्छ भने प्रदेशलाई बलियो बनाउने, प्रदेशलाई बलियो बनाउँदाखेरि मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गर्ने र त्यहाँका विधायिकाहरू नगरपालिका र गाउँपालिकाका प्रमुखहरू विधायिकाको रूपमा जाने र चाहिँ तपाईँको चाहिँ विज्ञहरूको चाहिँ मन्त्रीमण्डल सानो आकारमा 5 जनाको 7 जनाको भन्दा बढीको मन्त्रीमण्डल नबनाउने र स्थानीय तह चाहिँ प्रदेशको अधीनस्थ रहने र केन्द्रले नीति निर्माण गर्ने र चाहिँ नि तपाईँको ब्लकमा चाहिँ तपाईँको चाहिँ नि विभाजन चाहिँ नि प्रदेशहरूलाई गर्ने, यो मोडेलमा चाहिँ नि पार्टीमा थोरै थोरै छलफल चलेको मैले सुनेको छु। अझै ठ्याक्कै पार्टीले कङ्क्रिट गरिसकेको छैन यो विषय, छलफलको क्रममा छ यो।
भनेपछि छलफलकै क्रममा रहेको छ। अब स्थानीय सरकार र प्रदेश सरकारको चुनावमा चाहिँ कसरी जानुहुन्छ त?
अब त्यो त राज्यले निर्णय गर्ने कुरा हो। मैले चाहिँ नि व्यक्तिले मैले सोचेको त राज्यको चाहिँ नि जति सको हाम्रो मुलुकमा खर्चमा चाहिँ नि तपाईँको मितव्ययिता गर्नुपर्ने छ। जताबाट पनि खर्च दुईवटा चुनाव गरियो भने पनि जनतालाई चाहिँ तपाईँको भार बढ्ने कुरा हो र सङ्घको र स्थानीय तहको प्रदेश र स्थानीय तहको निर्वाचन सँगै गराइदिनुपर्छ। त्यो निर्वाचनमा जाने बेलासम्म अब यो तत्कालको चाहिँ सरकारका चाहिँ तपाईँको चाहिँ तत्कालीन गर्नुपर्ने कामहरू अब अधिवेशन अस्ति राति 12 बजे मात्रै सिद्धिएको छ। अब केही विषयगत नीति समितिहरू बनेका छन्, ती समितिहरूको चाहिँ विषयगत चाहिँ आफ्ना प्रतिवेदनहरू आफ्ना चाहिने ऐनहरू चाहिँ ल र चाहिँ संसदमा पेश गर्ने कुरा र सायद यो बिचमा स्थानीय तह र प्रदेशको विषयमा पनि छलफल चल्छ। मलाई त लाग्छ अहिलेका वडा चाहिँ यी सबै जरुरी पनि छैनन्। यो वडा चाहिँ नि तपाईँको चाहिँ नि अलि मधेसको के अरे तराईको चाहिँ नि अलि मर्ज गरिदिने, पहाडको लागि अलि चाहिँ नि कसरी व्यवस्थित गर्ने, किनकि पहाड हाम्रै नवलपुर जिल्लामा पनि हेऱ्यौँ भने एउटा वडाबाट अर्को वडामा जान अहिले कतिपय वडामा गाडी पनि पुगेको छैन, कतिपय वडामा। त्यो मैले विशेष गरी चुनावमा जाँदा हुप्सीकोट गाउँपालिकामा देखेँ, 5 नम्बर वडामा एउटै वडामा वल्लो छेउबाट पल्लो छेउ जाँदाखेरि चाहिँ तपाईँको चाहिँ 4 घन्टा 5 घन्टा, बाइकमै गए पनि 4 घन्टा लाग्ने। यस्तो चाहिँ तपाईँको जुन भूगोल छ हाम्रो, त्यो पहाडको लागि कसरी समायोजन गर्ने र तलको वडाहरू चाहिँ तपाईँको मर्ज गरेर, जस्तो हाम्रो गैँडाकोटमै आउँदा साबिक मुकुन्दपुर साबिक अमरापुरी 4 र 4 वडा चाहिँदै चाहिँदैन, यो 2-2 वटा वडा भयो हुन्छ। र चाहिँ तपाईँको मलाई लाग्छ मोडेलमा मैले सोचेको त एउटा अध्यक्ष र एउटा उपाध्यक्ष बनाउने, अरू सदस्य पनि राख्नु पर्दैन, काम पुग्दैन, काम छैन हैन। राज्यको जति सकिन्छ विकास निर्माणमा लगाउने र चाहिँ तपाईँको चाहिँ राज्यकोलाई मितव्ययिता बनाउने दिशातिर जानुपर्छ। यो वडाहरू पनि धेरै भएका छन्, गाउँपालिका र नगरपालिका पनि अलि बढी भएका छन्, कसरी मर्ज गरेर नजिक ल्याउनुपर्छ भन्ने अब छलफल चल्ला सायद लाग्छ मलाई।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ र अन्त्यमा जाँदा जाँदै अब रास्वपाले चाहिँ आफ्ना कदमहरू कसरी अगाडि बढाउनुपर्छ र तत्काल गर्नुपर्ने कामहरू चाहिँ के के हुन्?
पहिलो कुरा त म मेरो पार्टीलाई पनि र मेरो पार्टीको बनेको सरकारलाई पनि म आफूले पनि के अनुरोध गर्न चाहन्छु भने हामीले चाल्ने पाइलाहरू धेरै मेच्योर्ड तरिकाले चाल्नुपर्छ। जनतालाई चाहिँ नि तपाईँको जनताको अभिभावक परिपक्व तरिकाले यिनीहरू अगाडि बढ्दैछन् भन्ने सन्देश सरकारले दिन जरुरी छ र त्यसको लागि म मेरो ठाउँबाट पनि पार्टीलाई र सरकारलाई सहयोग गर्छु र पार्टीले सरकारले त्यो निर्णय गरिदियोस्, त्यो पाइलो चालोस् भन्ने कुरा म सरकारसँग चाहिँ पहिलो अनुरोध पार्टीसँग गर्छु। र दोस्रोमा आउँदा हाम्रो मुलुक धेरै बिग्रेको छ, जनताले धैर्य धारणा गरेर वेट एन्ड सी एकदम कडा तरिकाले, किन भन्दा अहिलेसम्मका नेताहरू, अहिलेसम्मका सरकारहरू राज्य बिगारेको हामी पनि दोषी छौँ, त्यसमा सबै पब्लिक पनि दोषी छ, थोरै धेरै होला। हामीले चाहिँ पार्टीको नाममा, दलको नाममा चाहिँ हामीले आफ्ना आफ्ना पार्टीलाई बचाउन, रक्षा गर्न, आफ्ना नेतालाई रक्षा गर्नका लागि हामीले गलत चिज पनि बोक्यौँ। त्यो कुरा चाहिँ अब यो गलत चिजले अगाडि बढ्न सकिँदो रहेनछ, फेर चिज चाहिँदो रहेछ। मेरो नेताले गल्ती गरेको छ भने अस्ति सरकारले चाहिँ तपाईँको श्रम मन्त्रीलाई राइट टु रिकल चाहिँ तपाईँको चाहिँ नि उति बेलै निकालिदियो होइन। हो, यो विश्वासका कदमहरू हुन्। जति बेलासम्म राज्यले जनतासँग विश्वास प्राप्त गर्न सक्दैन, हामीले विकास गर्न सक्दैन। त्यो कारणले मैले पुराना दलका नेताहरू सबै अहिलेसम्मका चाहिने सबैले हामी हीनताबोध कसैले नगरौँ, किनकि हीनताबोध गर्न जरुरी छैन। हामीले हाम्रो पुस्ताले गरेको समग्र आन्दोलनको समग्र उपलब्धिको रक्षा यो संविधान च्यातिएको छैन। जेनजी आन्दोलनले चाहेको भए त्यो च्यात्न सक्थ्यो, तर चाहिँ एकदम जेनजी आन्दोलनलाई मैले अन्तिममा फेरि पनि म रातो नमस्कार गर्न चाहन्छु, रातो सलाम गर्न चाहन्छु। सुझबुझका साथ जुन पुरानो संविधान बचाएर यसलाई संशोधन गरेर यही संविधानबाट पनि यति गर्न सकिँदो रहेछ भन्ने कुराको जुन प्रमाण चाहिँ रास्वपाले हाम्रो सरकारले दिन खोजिरहेको छ, त्यसलाई म पुनः धन्यवाद दिँदै जनतालाई पनि चाहिँ तपाईँको आशा र भरोसा मान्ने र सँगै चाहिँ तपाईँको चाहिँ आलोचनालाई पनि सँगै लैजाने जनताले पनि चाहिँ त्यो भूमिका खेल्नका लागि म अनुरोध गर्दै म यति नै भन्छु।
हस्, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, मैले मुकुन्द सेन टेलिभिजनबाट फेरि पनि यो परिवार र यो मिडिया र चाहिँ तपाईँको आम पब्लिकलाई हृदयदेखि नै कृतज्ञता दिँदै म बिदा लिन चाहन्छु। हस्त नमस्कार।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ रास्वपाका नेता मोती रिजालसँग, विशेष गरी समसामयिक राजनीति अनि सरकारले गरेका पछिल्ला कदमहरूको विषयमा अनि रास्वपाको काम कारबाही र कर्तव्य र अधिकारका विषयमा पनि कुराकानी गऱ्यौँ र विशेष गरी रास्वपा सरकारको उदयमाथि उठेका प्रश्नहरूको विषयमा पनि थोरै प्रस्टिने कोसिस गऱ्यौँ। आजको लागि मुकुन्द सेन संवाद यति नै। अर्को एपिसोडमा अर्का अतिथिका साथमा हाम्रो भेटघाट हुने नै छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।